अनि कस्तो लाग्यो त नि तिमीलाई?
एकदमै रमाइलो लाग्यो। अब हामी कति यसरी लुकी छिपी भेटेर हिँड्ने, दुनियाँले पनि कुरा गर्न थालिसके। अब त बिहा गर्ने उमेर पनि भयो, घरमा कुरा गरेर माग्न आऊ।
अनि माग्न आएर तिम्रो बुवाले दिनुहुन्छ त? तिमी त्यत्रो हुने खानेको छोरी, म एउटा गरिबको छोरा, मागेर तिम्रो बुवाले दिनुहुन्छ त? हामी त भागेर बिहे गर्नुपर्छ।
किन चिन्ता मान्छौ कि तिमी? मेरो बाबाले मैले जे भन्नु त्यही मान्नुहुन्छ। घरमा कुरा गरेर माग्न आऊ न, अरू बाँकी कुरा म मिलाउँछु।
हुन्छ नि त, म मेरो दाइ भाउजूसँग घर कुरा गरेर अनि तिमीलाई माग्न आउँछु नि त है।
हुन्छ, ल जाउँ भोलि।
ल जाऊँ अहिले। भाउजू।
हजुर।
एक गिलास पानी ल्याउनु न मलाई।
हस् हुन्छ बाबु।
अनि कहाँ गएर आइस त नि लन्डङ लन्डङ लाएर?
भन्नु नि दाइ, साह्रै तिर्खा लाग्यो, पानी खान्छु अनि भन्छु तपाईँलाई।
लिनु बाबु पानी।
अनि के कुरा हो भन्न त?
मेरो बिहे गर्नु पऱ्यो दाइ।
बिहे गर्नु पर्यो?
हजुर।
गर्न त पर्यो, गर्ने भनेर त केटी खोजेर हिँडिरहेको छु त म।
मैले केटी हेरेर आएको छु।
ए केटी हेरेर आए?
हजुर।
ए लभ परे क्या तेरो?
त्यस्तै त्यस्तै छ दाइ।
ए भइहाल्छ नि त।
भोलि जाउँला नि त दाइ केटी हेर्न।
हुन्छ नि त।
केटी कस्तो छ, बानी बेहोरा कस्तो छ, कुन जातको हो, यसो बुझ्नु पर्यो नि राम्रोसँग।
सबै मिल्छ भाउजू, जात पनि मिल्छ, बानी भएर केटीको साह्रै राम्रो छ, राम्री छन् केटी चाहिँ। मलाई चाहिँ मन परेको छ के अरे। अब दाइ भाउजूले के भन्नुहुन्छ?
अब तपाईँलाई मन परायो भए त अब हामी दाइ भाउजूले के भन्ने हो र, गएर यसो हेरौँ बुझौँ के रहेछ कस्तो रहेछ, सबै बुझी भ्याएपछि अनि बल्ल अनि निर्णय लिगौँला नि।
हजुर। हुन्छ नि त दाइ, के भन्नुहुन्छ?
ठिकै छ नि त, तैँले भन्छौ भने भोलि नै हेर्न जाम्ला। अब तेरो बिहा पनि नगरी भए होइन?
हजुर।
है?
हुन्छ नि त दाइ।
ल त्यो केटीलाई चाहिँ फोन गरेर भन्दे।
हस् हस् ल।
भोलि हेर्न आउँदैछौँ भनेर।
हुन्छ दाइ, हुन्छ ल, म नि यसो यसो फ्रेस हुन्छु।
है? ल ल
हस्।
ल म नि खाना बनाउन जान्छु भित्र।
ल ल।
बाबा, हजुरले भन्नुभएको थियो नि अब मेरो बिहे गर्ने बिहे गर्ने भनेर, मैले आफ्नो जीवनसाथी आफै रोजेको छु। उहाँलाई चाहिँ दाइ भाउजू लिएर आउनु, माग्न आउनु भनेको थिएँ। अब एक दुई दिनमा आउनुहुन्छ कि?
ए हो र, तिमी पनि माया गर्छौ र?
माया गर्ने भएर त माग्न आउनु भनेको।
तिमीलाई विश्वास छ उसले तिमीलाई माया गर्छ भन्ने?
मलाई त एकदमै धेरै विश्वास छ, हजुरपछिको मलाई एकदमै विश्वास भएको मान्छे नै उहाँ हो।
ठिकै छ नि त छोरी, तिमीलाई विश्वास छ भने तिम्रो खुसी नै मेरो खुसी हो, भइहाल्छ नि छोरी।
Thank you बाबा। एकछिन है। हेलो।
मैले कुरा गरिसकेँ दाइ भाउजूसँग, बुवालाई भन है त, हामी भोलि माग्न आउँदैछौँ तिमीलाई।
ए भोलि? ए हस् हस्।
ओके ल ल भाइ, ल ल।
बाबा भोलि सिएमहरू आउँदै हुनुहुन्छ अरे।
हुन्छ छोरी, हुन्छ ल।
हस् बाबा।
अब यसको बिहा गरिदिन पाएदेखि मलाई नै आनन्द हुन्थ्यो। के गर्ने, कस्ता छन् के छन्, छोरीले त राम्रो छ भनिछे।
मलाई त कस्तो अप्ठ्यारो लागिरहेछ, पहिलोचोटि जाँदैछु केटी हेर्नलाई।
के को अप्ठ्यारो लाग्ने हो र, जाने कुराकानी गर्ने।
अनि भाइ रेडी भयो होइन?
हुँदै हुनुहुन्छ होला नि। बाबु रेडी हुनु भएन?
रेडी हुँदैछु।
आउनु ल छिटो।
कस्तो आइमे जस्तो रहेछ।
अब केटी हेर्न जान लाउनु भएको, यसो मेकअप सेकअप गर्ने, अलि रेडी हुने, अलि राम्रो चट्ट बनेर जानु परेन?
तिमीलाई थाहा रहेछ।
अब थाहा त भइहाल्छ नि अलिअलि त, हाम्रो पनि त्यसरी भएको त।
हो, कति लदाएको हो।
आएँ क्या दाइ, आएँ।
ल हिँड, ढिला भइसक्यो।
ल ल जाम हिँड्नुहोस्।
ल राम्रोसँग कुरा गरेर आउनु है दाजुभाइ।
ल ल
शुभ यात्रा तपाईँहरू।
ल ल भाउजू, हस् हस् ल, धन्यवाद।
ल ल छिटो हिँड। यही घर हो?
त्यही घर दाइ।
घर त यत्रो महल जत्रो छ, हामी झुप्पडपट्टिको मान्छे, अनि हामीलाई छोरी दिन्छन् त यिनले?
दिइहाल्छ नि दाइ, छोरीसँग लभ पऱ्यो नदेखेर छु क्या भने।
हो र? ल हिँड्न त।
हिँड्नुहोस्।
ए पुतली जस्तै भएछ मेरी छोरी त।
नमस्कार।
नमस्कार
नमस्कार। नमस्ते।
नमस्कार, बस।
नमस्कार।
बाबा, उहाँ सिएम, सिएम उहाँ बाबा, अनि उहाँ चाहिँ सिएमको दाई।
ल अब कुरा अगाडि बढाउनु त।
हुन्छ नि त बुवा। अनि नानीले कति पढिछिन्, पढ्दैछिन् कि अहिले काम गर्न लागेछिन्, अब सबै कुरा बानी व्यवहार कस्तो छ सबै बुझ्नु पर्यो नि त बुवा। अब अन्त कतै लभ परे कि परे छैन, अहिले त केटीहरूले दुई तिनवटा लभर बनाउँदो रहेछन्।
होइन? मेरो भाइ मात्रै हो कि अन्त कतै पनि चक्कर छ कि तिम्रो?
त्यस्तो केही छैन।
छैन दाइ।
हेर्नुहोस्, मेरो छोरी त ज्ञानी छ, हेर्नुहोस् एकदम असल छ, धेरै पढेकी पनि छे। मैले यसलाई सानो टुरी थिएँ यो, मैले यसै यही छोरीको लागि विवाह नगरिकन यो मेरो छोरी यसैलाई हेरेर मैले पालेर बसिरहेकै छु। असल छ मेरो छोरी।
ए ल ठिकै छ नि त।
बाबुले कति पढ्नु भएको छ?
पढाइ त ऊ एसएलसीमा 3 चोटि फेल भएको हो, पढाउनै नसकेर अहिले चाहिँ बसिरहेछ तपाईँको छोरीलाई लभ गरेर।
सम्पत्ति चाहिँ कति छ?
अब सम्पत्तिको कुरा गर्नुहुन्छ भने पुरै 5 धुर जग्गामा सानो झुपडी घर छ।
ल ठिकै छ नि त, सम्पत्तिको नि के कुरा गर्ने, छोरीले पनि मन पराइछन्, भइहाल्छ नि। मैले एउटा कुरो त भन्नै बिर्सिएछु, विवाह गरिसकेपछि उहाँ घर ज्वाइँ बस्नुपर्छ।
घर ज्वाइँ? घर ज्वाइँ त बस्दैन मेरो भाइ। घर ज्वाइँ बस्ने भए विवाह नै हुँदैन, होइन त भाइ?
होइन दाइ, म त यिनलाई छोड्न सक्दिनँ। म त घर चाहिँ बस्नु पऱ्यो नि बस्छु बरु, तर यिनलाई सुमीलाई म छोड्न सक्दिनँ।
ए मायामा अन्ध नभई, मायामा अन्ध नभई अहिले घर ज्वाइँ बस्छु भनेर पछि कुकुरले नपाउने दुःख पाउलास् फेरि। त्यो रिटेको के भयो तँलाई थाहा छैन?
जेसुकै होस् दाइ, त्यो रिठेको जेसुकै होस्, म त यिनी बिना बाँच्न सक्दिनँ। म यिनीसँगै बिहा गर्छु बरु, घर चाहिँ बस्नु पनि पऱ्यो नि परोस्।
ए अहिले मैले भनेको नै नमान्ने भएछ होइन तैँले?
हजुरभन्दा ऊ प्यार लाग्न थालिसक्यो मलाई अहिले।
ए ल ठिक छ, अब तैँले मैले सम्झाउँदा पनि सम्झेनस् भने मेरो भन्नु केही छैन। ल जेसुकै गर त।
दाइ रिसाएर जानुभयो, दाइ रिसाएर के भएर? तपाईँ विवाह गर्नुहुन्छ नि मेरोसित पक्का?
गर्छु कि बुवा?
त्यसो भएदेखि आजै जाउँ मन्दिर, अहिले नै विवाह गरौँ।
हुन्छ नि त,
ल छोरी हिँड।
किन ढिलो गर्नुभयो, यति बेलासम्म नै आउनु भएको छैन। आउनुभयो?
आएँ।
अनि खोइ त बाबु?
अब त्यहाँ त अब बिहा नगर्ने भनेको मैले त, अब त्यहाँ घर ज्वाइँ बस्नु पर्ने रहेछ, तैँले दुःख पाउँछस् बिहा नगर भनेको, होइन म गर्छु भनेर भन्न थाल्यो। म आएँ, उसले त अब के गर्यो गर्यो थाहा नै छैन।
ए हो र?
अनि जाऊ पानी लिएर आऊ त।
हस्।
कुकुरले नपाउने दुःख पाउने हो अब त्यसले।
मेरो छोरीको धुमधामसँग विवाह गर्ने इच्छा थियो, तपाईँको दाइ मान्नु भएन। अब आज यही शिवजीको मन्दिरमा साँची राखेर मेरो छोरीलाई सिन्दुर हालिदिनु।
हुन्छ नि त बुवा।
ल तिमीहरूको जिन्दगी सुखमय होस्। ल ल अब जाउँ। अब
5 बजिसकेछ। सियाम, सियाम उठ उठ, 5 बजिसक्यो, उठ।
हजुर,
घर सफा गरेर चिया बनाऊ अनि बालाई नि देऊ, मलाई नि ल्याऊ।
घर सफा र के भने तिमीले?
अँ के भनेछु र?
ल
घर सफा गर, बाबालाई नि देऊ, मलाई नि ल्याऊ चिया भनेको।
तिमीले होला नि घर सफा नि त।
कस्तो मैले गर्ने हो र? ए घर सफा गर्ने, घरको काम गर्ने भनेर त तिमीलाई घर ज्वाइँ राखेको त। अनि जाऊ छिटो, ढिलो भइसक्यो।
ल ल
सुत्छु म, किन उठ्न पर्यो र?
बच्चा सुमी उठ, चिया आइसक्यो, सुत्या सुत्यो अहिलेसम्म ल्याएर। चल्यो, बुवालाई पनि दिइसकेँ। तिमी
चिया चाहिँ मिठो पकाउन जाने रहेछ।
जानेछु नजाने के छ र तिम्रो बुढोले?
जय साहब,
हजुर,
खाना चाहिँ 10 बजे बनाउनुहोस् है, मेरो फ्याक्ट्रीमा मिटिङ छ।
यो बुढाले त मलाई खाना बनाउनु भने नि त 10 बजीसम्ममा।
अनि मलाई खाना बनाउन आउँदैन। अब म यत्रो हुन्जेलसम्म पनि बाबाले बनाएर खुवाउनु भयो, अब पनि बाबालाई लाउने त? बनाऊ कि केही नि हुन्न त्यति।
तेरिका तिमीले त मलाई त हैरानै बनाउने भयो रहेछ।
तिमीलाई मेरो माया लाउनु भने।
ए तिम्रो मायाले त घर चाहिँ बसेको छु नि।
बनाऊ के बनाऊ ल।
ल ल।
लिनु चिया। बेलुका पनि साह्रै नराम्रो सपना देखेँ, के गर्ने होला? आमाको पनि धेरै न्यास्रो लाखा।
अब माइत नगएको नि धेरै भयो, न्यास्रो नि लाग्यो होला। तिमी नि माइत जाऊ, म पनि भाइलाई नभेटेको धेरै भयो, भाइलाई भेटेर आउँछु नि त
हुन्छ नि त, म पनि आमालाई भेट्छु, तपाईँ नि भाइलाई भेटेर आउनु।
है। हुन्छ हुन्छ।
हस्।
ज्वाइँ साहब, मेरो यो सर्ट पनि धोइदिनुहोस् है अलि राम्रोसित।
हजुर म त फसेँ क्या हो।
कति थकाइ लाग्यो।
घर सहर फोहोर छ, झाडु पोछा लाउनु पर्दैन? कति बस्नु मात्र सक्यो बुढी।
भर्खरै कपडा धोएर आइछु, एकछिन बसेर गर्ला नि त नि।
जानुस् पहिला झाडु पोछा लाएर थकाइ मार्नुस्।
के भन्नुभएको भाउजू, तपाईँलाई लाज लाग्दैन? आफू चाहिँ मोबाइल हेरेर बस्नु भएको छ, आमालाई चाहिँ काम अराउनु भएको।
नगर तिमी हाम्रो घरको मामलामा।
नबोल छोरी, यस्तै हो।
अनि दाइलाई भन्नुपर्छ नि त तपाईँले यस भाउजूले यस्तो गर्नुभएको भनेर।
किन झगडा बनाऊँ, सधैँ यस्तै हो। झगडा बनाउनु मन लाग्दैन। अनि दाइ फेरि भाउजूसित रिसाउँछन्, भाउजूसित रिसाएको दुईवटा झगडा हारेको मैले सहनै सक्दिनँ बाबु।
आमा अन्याय र अत्याचार धेरै सहनुहुन्न, एकचोटि दाइलाई पनि कुरा राख्नु है।
ओहो बहिनी आएछ त।
दाइ आए। दाइ नमस्कार।
नमस्ते नमस्ते।
बस्नु। दाइ तपाईँसँग एउटा कुरा गर्नु थियो।
के कुरा भन्न त?
भाउजूले पनि आमालाई अन्याय अत्याचार गर्नु हुँदो रहेछ, सबै काम आमालाई लगाउनु हुँदो रहेछ, भाउजूले केही गर्नु हुँदैन रहेछ। तपाईँले पनि केही सम्झाउनु भाउजूलाई, आमालाई पनि भन्नु, आमाको पनि केही कुराहरू सुन्नु। आमाले केही कुरा राख्नु भएको छैन भाउजूको बारेमा।
हेर बहिनी, भाउजूले के गर्यो कसो गर्यो यो कुरा नगर। तैँले के मेरो घर भाटा हो? मेरो घरमा के भएछ कसो भएछ मलाई राम्रोसित थाहा छ। बरु आएकी थिए खाएर जा।
आमा दाइले पनि यस्तै भन्नुभयो, म त घर जान्छु होला आमा।
आजको रात त बस छोरी, मलाई नि साह्रै अत्यार लाग्छ।
हुन्छ नि त आमा, आज एक दिन हजुरसँगै बसेर केही कुराकानी गरौँला आमा छोरीको।
ओहो बुवा नमस्कार,
बस्नु न।
आरामै हुनुहुन्छ नि?
ठिक छ,
अनि भाइ बुहारी नि सन्चै छन्?
सन्चै छन्।
ए अनि देख्दिनँ नि त, कता छन्?
छोरी फ्याक्ट्री गएछन्, ज्वाइँ साहब यतै हुनुहुन्छ।
हजुर।
ज्वाइँ साहब
हजुर
के गर्दै हुनुहुन्छ?
म खाना बनाउँदैछु बुवा।
ए एकछिन यता आउनुहोस् त, यहाँ तपाईँको दाइ आउनु भएको छ।
ए हो र, ल ल आइहालेँ।
विक्रम, deal success. कस्तो हेड्याक भएर आहा के, जाऊँ न कतै होटलतिर गएर मुड फ्रेस गरेर आऊँ।
अनि भाइ बिहा गरेर खुसी त छस् नि त?
एकदमै खुसी छु दाइ म।
ए अनि भात पकाउँदैछु भन्थेस्, घरमा त केही पनि ढलेको सिनको उठाउँथेनस्।
भात त पकाउनु पऱ्यो नि दाइ, कहिलेकाहीँ त अब बुहारी बिजी हुन्छन् फ्याक्ट्रीतिरै, अनि त्यसले गर्दाखेरि भात आज बनाएको छु। कहिलेकाहीँ बिदाको दिन उनले पनि बनाउँछिन्।
ए अनि यत्रो दिन भइसक्यो, अनि दाइलाई सम्झिन पर्दैन? दाइ भाउजूको माया लागेन तँलाई?
माया लाग्छ नि दाइ, लाग्न त किन।
अनि किन आएनस् त घर?
हजुर रिसाउनु भयो कि भनेर नआएको नि दाइ, अस्ति रिसाएर जानुभएको थियो यहाँ जाँदाखेरि।
अस्ति रिसायो भन्दामा हुन्छ? भाइ होस् माया लगाइहाल्छ नि, एकछिन झगडा भयो भनेर अनि तँसँग नातै तोड्न सक्छु र मैले? कस्तो कुरा गर्छस् तैँले?
त्यो त हो दाइ। अनि भाउजू नि रिसाउनु भयो कि?
के को भाउजू रिसाउने?
भाउजूले झन् तँलाई देख्न पाएन भनेर आत्तिरहेछ।
बिचरा भाउजूलाई पनि मैले एकदमै सम्झिरहेको छु। अब त्यही नै हजुरले रिसाउनु भयो कि भनेर घर आउनु सकिन् दाइ।
अनि कहिले आउँछस् त घर?
हुन्छ नि दाइ, म समय मिलाएर आउँछु नि त।
आइज नि फेरि।
आउँछु क्या दाइ। अनि चिया बनाउँछु है दाइ?
होइन, भाउजू माइत गएछ, घरमा कोही छैन, जानुपर्छ म, अलि हतार पनि छ, त राम्रोसँग बस्ने फेरि है।
हुन्छ दाइ। अनि ए भाउजू माइत जानुभयो?
अँ।
ए ल जानु त नि, अनि आउँदै गर्नु न।
ल ल, पहिला तँ आइज न, अनि आम्ला नि त।
ल ल।
आइज नि फेरि, बुहारीलाई लिएर आइज नि फेरि घर है।
आउँछु आउँछु ल। हस् त नि, हस् ल दाइ।
ल, घर चाहिँ बस्यो भनेर अनि घर नआउने हो त?
होइन त्यस्तो त होइन, आउँछु दाइ, ल समय मिलाएर।
ल ल।
हस्।
बाई।
Bye bye. म त चिल।
तेरिका आइमे मान्छेहरू झन् हरा छ। नकतेरी तँलाई लाज छैन? दुनियाँ केटासँग लटरेर हिँड्छ।
नो आइमा।